Welcome to Bull House Investment everyone. र रिसेन्ट डेजमा अब मार्केटले त एकदमै नै राम्रोसँग आफ्नो मोमेन्टमहरू क्यारी गरेर गइराखेको छ, आफ्नो रेसिस्टेन्स लेभलमा पुगेको छ हैन। अब यो रेसिस्टेन्सको ब्रेकआउट हुन्छ भने हजुरहरूले फर्दर मोर इन्ट्रीहरूको लागि पनि हेर्न सक्नुहुन्छ। त्यस्तो नहुँदा प्रफिट टार्गेटहरू हिट भएको स्टकहरूमा अलिअलि बुकिङ गर्दै जान पनि सकिन्छ है त। प्रफिट बुकिङ पनि चाहिन्छ, प्रफिट पनि बुक गर्ने हो। त्यसपछि कुन सेक्टरमा रोटेसन देखिन्छ त्यही सेक्टरतिर फेरि आँखा लाउँदाखेरि अझै बेटर हुन्छ है त। र आजको भिडियोमा चाहिँ हामी हजुरहरूले नै दिनुभएको स्टक क्वेरिजहरू के के छन् तिनीहरूकै बारेमा हामी कुरा गर्नेछौँ। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला। यो हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। यो हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, यहाँनिर क्लिक गरेर बुल हाउस 55 अर बुल हाउस इन्भेस्टमेन्ट हान्नुभयो भने इन्स्टामा पनि आउँछ। So you can follow us on Instagram है त। र अरू केही पनि क्वेरिजहरू छ यहाँनिर छुटेका स्टकहरूको बारेमा अझै केही जान्न मन छ हजुरहरूलाई भने चाहिँ आफ्नो स्टक क्वेरिजहरू राख्न सक्नुहुन्छ। हामी भोलिको भिडियोमा चाहिँ हजुरहरूको स्टक क्वेरिज र सेक्टर वाइज एनालाइसिसको भिडियो चाहिँ कभर गर्नेछौँ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हेर्नतिर लागौँ। तपाईँहरू हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा बस्न चाहनुहुन्छ भने हजुरहरूले 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। हाम्रो मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले हेर्नुहोला। ट्रेडिङ स्ट्राटेजी, रिस्क म्यानेजमेन्टको टेक्निक्सहरू युज गर्छौँ हामी। एकदमै पार्टिकुलरली नै स्टकहरू पिक गर्नेछौँ with target level, stop loss कतिमा गर्न सकिन्छ, कति पर्सेन्टेज बाई गर्ने, कतिमा सेल लेभल, हामी सबै सेट गरेर ट्रेडिङ स्ट्राटेजीहरू बनाउने गर्छौँ। So if you are interested हामीलाई हजुरहरूले 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हजुरहरूले हामीलाई म्यासेज चाहिँ सेन्ड गर्न सक्नुहुन्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरूतिर लागौँ है। धेरै राम्रो लाग्छ सरको भिडियो, एकदम राम्रोसँग एनालाइसिस गर्नुहुन्छ भन्नुभएको छ। Thank you so much हाम्रो अमित श्रेष्ठजीलाई है। युएसएचएल बाइजोन भनिदिनुहोस् सर अनि टार्गेट अल्सो, thank you भन्नुभएको छ। युएसएचएलमा के छ हेरौँ। ल युएसएचएलमा अहिलेको सिनारियो हामीले हेर्छौँ भने ठिक्क आफ्नो बियरिस ट्रेन्ड लाइन जुन छ त्यही रिजनमा आएर रिजेक्सन फेस गरेको छ है। ओभरअलमा हजुरहरूले हेर्नुहुन्छ भने एउटा जुन ग्यापको लेभल थियो त्यो ग्यापहरूलाई चाहिँ फिल गरिसकेको छ। अब यो लेभलबाट रिजेक्सन्सहरू खान्छ पर्सि, अब मोमेन्टम सन्डे, मन्डे, ट्युजडे यताउता त्यो दिनहरूमा पनि 500 अबोभ चाहिँ सस्टेन हुन सक्दैन यो स्टक भन्ने चाहिँ तपाईँहरूले अहिले बाईको लागि चाहिँ नहेर्दाखेरि बेटर हुन्छ है। अब किनभने यो अप्पर रिजनमा बाई गरेर रिस्क टु रिवार्ड हेर्दाखेरि त रिस्क फेरि फल आउँदाखेरि यो लेभल योबाट पनि ड्रप आयो भने यो लेभलको फल देखिन्छ। तर हजुरहरूले यो रिजनको चाहिँ ब्रेकआउट हुन्छ र सस्टेन हुन्छ यो स्टक भन्ने चाहिँ तपाईँहरूले 560 को चाहिँ नेक्स्ट टार्गेट सेट गरेर हिँड्न सक्नुहुन्छ। त्यस्तो बेलामा हाम्रो रिवार्ड पनि अलिकति राम्रो हुन्छ, त्यस्तो बेलामा चाहिँ हामीले रिस्क लिन सक्छौँ है त। हाम्रो लागि स्टप लस चाहन्छौँ 11 पर्सेन्टेजको स्टप लस देखिन्छ भने हाम्रो लागि रिवार्ड भनेको ठ्याक्कै 13% जस्तो देखिन्छ युएसएचएलमा। ओभरअलमा लो क्याप स्टक छ होइन, फन्डामेन्टल त्यस्तो गुड लेभलको स्टक नभए पनि लो क्याप स्टक छ। अलिकति भोल्युमको मोमेन्टम 20,000 कित्तादेखि प्लसमा जान थाल्यो भने एकदमै गुड ऱ्याली प्ले हुन सक्ने स्टकको रूपमा हजुरले हाइड्रो पावरबाट युएसएचएललाई पनि हेर्न सक्नुहुन्छ है। हजुर सर नमस्कार भन्नुभएको छ, नमस्ते है। आरएसडिसी, एनएफएस र गुराँस लघुवित्तको बारेमा केही गर्दा ठिक होला सर भन्नुभएको छ। आरएसडिसीमा हेरौँ एकदम। आरएसडिसी एकदमै गुड मोमेन्टम पक्रेर अहिले अलिकति साइडवेज मोमेन्टम, डाउन ट्रेन्ड मोमेन्टममा छ होइन। तपाईँले अब यो स्टकमा बाईको लागि हेरिरहनु भएको छ भने चाहिँ क्लियर कट यो अस्तिको हाई क्यान्डल स्टिक है 720 को लेभल अबोभ सस्टेन हुन्छ भने फर्स्ट टार्गेट 780 टु 800 को सेट गर्न सकिन्छ यो स्टकमा। त्यस्तो हुँदैन भने चाहिँ हजुरले बाईको लागि वेट गर्ने हो। सेकेन्ड टार्गेट 900 आसपासको देखिन्छ यो स्टकको। र अहिले अब त्यो होइन यो रिजनभन्दा माथि 720 अबोभ सस्टेन हुन सकेन भने चाहिँ हामीले बाईको लागि चाहिँ लगभग यो रिजनको टेस्ट भनेको लगभग 670 को रिजन आसपास कुर्ने। यो रिजनमा पनि थामिन सकेन, रिजेक्सनवाला क्यान्डल स्टिकहरू देखाएन भने चाहिँ लगभग 620 को रिजनसम्म पनि आउन सक्ने पोसिबिलिटिज हुन्छ है त। सो यो रिजनको सपोर्टमा आउँदाखेरि बाउन्सहरू कस्तो आउँछ, कसरी चाहिँ बाइङ प्रेसर्सहरू जेनेरेट हुन्छ त्यसलाई हेरेर हजुरले चाहिँ बाइङ डिसिजन बनाउँदा बेटर आरएसडिसीमा। एनएफएसमा के छ हेरौँ। ल एनएफएसमा हेर्नुहुन्छ भने तपाईँले विथ स्टप लस ट्रेड लिन सक्नुहुन्छ, विथआउट स्टप लस ट्रेड अलिकति डिफिकल्ट हुन सक्छ यो स्टकमा। अब अलिकति माथि नै छ ओभरअल फाइनेन्सको स्टकहरू होइन, फाइनेन्सको सेक्टर जसरी नै चल्ने हो भने अहिले यो 400को लेभलमा हुनुपर्ने स्टक हो, लगभग 113 रुपियाँ जस्तो माथि छ। ओभरअल फाइनेन्सको सेक्टर भन्दा अलिकति गुड मोमेन्टम दिएको स्टकको रूपमा पर्छ एनएफएस। त्यही भएर चाहिँ स्ट्रिक्ट स्टप लस 475को राखेर फर्स्ट टार्गेट 560को छ। विथआउट स्टप लस ट्रेड लिनुहुन्छ भने हजुरले एनएफएसलाई नहेर्दा पनि भयो। जिएलबिएसएल को बारेमा भन्नुभएको छ। जिएलबिएसएल हामीले गुराँस लघुवित्तमा के छ? ल, यो स्टक पनि तपाईँले त्यस्तै चुज गर्नुभएको छ है, माथिल्लो रिजनको स्टक चुज गर्नुभएको छ। 1600को तपाईँले स्टप लस राख्नै पर्छ, 2400को टार्गेट हुन्छ है। र यो स्टकमा पनि विदाउट स्टप लस ट्रेड गर्न चाहिँ म रेकमेन्ड गर्दिनँ, किनभने यी सबै स्टकहरू माथि पुगिसकेका छन्। लोवर रिजनमा पनि छन् है स्टकहरू, लोवर रिजनको स्टकहरू पनि हेर्नु होला। तपाईँले विथआउट स्टप लस चाहिँ ट्रेड लिन चाहनुहुन्छ भने, अब स्टप लस लगाएर ट्रेड गर्नुहुन्छ भने रिसेन्ट टाइमको लोलाई चाहिँ स्टप लस सेट गरेर रिसेन्ट टाइमकै हाईमा यस्तो अल टाइम हाई पुगेको स्टकहरूमा तपाईँले त्यसरी ट्रेड लिन पनि सक्नुहुन्छ है त। धन्यवाद सर, सास बेचेको अस्ति अब किन्दा हुन्छ होला, तल आएछ प्लिज भन्नुभएको छ। सास ऊर्जामा एकदमै राम्रो फ्लक्चुएसन्सहरू देखिएको थियो, 300 लगभग 70को रिजन आसपास पुगेर एकदमै राम्रो फ्लक्चुएसन्सहरू दिइसकेको छ यो स्टकले होइन। ठ्याक्कै नेप्सेको मोमेन्टम अनुसारै चलिराखेको हुन्छ यो स्टक प्राय। अहिले हामीले हेर्छौँ भने ओभरअल भोल्युम अलिकति drastic down, upward momentum carry हुँदा अस्तिको भोल्युम एकदमै इम्प्रेसिभ देखिएको थियो। सो हजुरले अहिलेको अवस्थामा 525 बिलो आउँछ भने चाहिँ एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। एज अ स्टपलस ट्रेडर हजुरले हेर्नुहुन्छ भने 470को तपाईँको स्टपलस बस्छ यो स्टकमा। अब विथआउट स्टपलस गर्नुहुन्छ भने यो रिजनमा 15 to 20% by गर्ने, त्यसपछि फर्दर मोर डाउन आउँछ भने सेम लेभलमा चाहिँ एकुमुलेट नगर्ने, 455 बिलो आउँछ भने अर्को 30% गर्ने, त्यो पर्सपेक्टिभले हेर्दा हुन्छ। लक इन पिरियडहरू यसको मलाई लाग्छ नोभेम्बर डिसेम्बर कहिले सकिँदैछ होइन, त्यो कुराहरू पनि हजुरहरूले हेर्नु होला है, कहिले छ यसको लक इन पिरियड यहाँनिर हामीले हेरिदिउँ है। ओके, इन्डेक्समा छौँ हामी, स्टक। ल, सास ऊर्जाको हामीले लक इन पिरियडमा कहिले छ हेरौँ। ल, यसको अनलकिङ डेट भनेको चाहिँ अब हाम्रो 2024 10/3 रहेछ है। अहिले भनेको 5/23 हो भनेपछि अब लगभग 4 to 5 मन्थ्समा चाहिँ यसको प्रमोटर लकिङहरू खुल्दैछ। त्यो कारणले गर्दा हजुरहरू अलिकति होइन अब त्यो छेउछाउ पुगेको बेला चाहिँ सतर्क रहनु होला भन्छु म है। फन्डामेन्टली चाहिँ राम्रो स्टक छ सास, नराम्रो स्टक छैन। Hello sir, RFPL, UNHPL, Shine, JBBL and SFCL को sell target and stop loss भनिदिनु न, thank you भन्नुभएको छ। आरएफपिएलमा के छ हेरौँ। ल, रिभर फलमा अहिलेको अवस्थामा तपाईँको लागि स्टप लस भनेको 320को रिजन रहन्छ, टार्गेट भनेको 480 सम्मको रहन्छ। युएनएचपिएल को के छ हेरौँ। ल, युएनएचपिएलमा यही लोवर बेसलाई स्टप लस मान्नु होला तपाईँले, 210को रिजन स्टप लस हुन्छ, 260को तपाईँको टार्गेट हुन्छ है। अर्को हामी हेरौँ साइनमा के छ। ल, साइनमा हेर्नुहुन्छ भने साइनको मोमेन्टम स्टिल पनि राम्रै देखिएको छ, नराम्रो देखिएको छैन। यो ट्रेन्ड लाइन भन्दा बिलो जान्छ, लगभग 375 बिलोको stop loss, first target 425, second target 475को देखिन्छ हाम्रो साइनमा है। जेबिबिएलमा अब एकदमै लो रिजनमै छ यो स्टक, धेरै मजाको फ्लक्चुएसन्सहरू दिन सकेको छैन यो स्टकले होइन। तपाईँले यो स्टकमा रिसेन्ट टाइमको लागि स्टप लस यही लोलाई नै सेट गर्ने हो। तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ 325, सेकेन्ड टार्गेट 325, थर्ड टार्गेट 425। Third target चाहिँ एकदमै राम्रो छ जेबिबिएल को है। एसएफसिएलमा के छ हेरौँ। ल, एसएफसिएल को पनि मोमेन्टम ठिक छ, 348 को रिजनमा गएको छ, भोल्युमको प्लेहरू नर्मल नै देखिन्छ अहिलेको लागि। तपाईँले स्टप लस राख्नुहुन्छ भने यो ट्रेन्ड लाइन ब्रेक गरेर तल आउँछ भने त्यति बेला स्टप लस सेट गर्न सक्नुहुन्छ। अल्टिमेट स्टप लस 300 बिलोको राख्न पनि सकिन्छ। फर्स्ट टार्गेट 380 को छ, सेकेन्ड टार्गेट 440 आसपासको देखिन्छ समृद्धि फाइनेन्स कम्पनी लिमिटेडमा है त। सर सिबिबिएल एन्ड एसकेबिबिएल सेल गर्दा हुन्छ, अब यो बढेन, अब बढ्दैन होला जस्तो छ, प्लिज thank you भन्नुभएको छ। You are welcome है। पालो सबैको आउँछ, देखिरहनु भएको होला नि, ब्याङ्किङ सेक्टरले पनि पुस दिइराखेको छ भनेपछि यिनीहरूको पनि पालो आउँछ, नआउने होइन। यिनीहरूलाई बस के खोजिराखेको छ, 15% को जुन हाम्रो बोनस क्याप लागेको छ त्यो क्याप चाहिँ हटोस् भन्ने खोजिराखेको छ ओभरअल माइक्रो फाइनेन्स सेक्टरले नै। त्यो हट्ने हो भने त ऱ्यापिडली फेरि 20 to 25% easily दिन सक्ने सेक्टरको रूपमा हामीले माइक्रो फाइनेन्सलाई हेर्छौँ। छिमेक लघुवित्त, एसकेबिबिएल फन्डामेन्टल एकदमै नै राम्रो स्टकहरू है, दुइटै अलिकति लार्ज क्याप स्टकमा पर्छन् ओभरअल माइक्रो फाइनेन्सबाट नै यिनीहरू चाहिँ।
अब तपाईले एज अ ट्रेडर हेरिरहनु भएको छ, एज अ इन्भेस्टर हेरिरहनु भएको छ भने चाहिँ एकुमुलेसन, एज अ ट्रेडर हेरिरहनु भएको छ भने चाहिँ यो ट्रेन्ड लाइन जुन छ है, यो बियरिस ट्रेन्ड लाइनलाई एकदमै नै मानिराखेको छ। यसले हेर्नुहोस् त, माथि जाँदै रिजेक्सनहरू फेस गर्दै हैन मजाले नै मानिराखेको छ। सो यो ट्रेन्ड लाइनको चाहिँ ब्रेकआउट दिएर 900 को रिजन आसपास सस्टेन हुन्छ भने नेक्स्ट टार्गेट 1000, सेकेन्ड टार्गेट 1150 को सेट गरेर हिँड्न सक्नुहुन्छ। सो एज अ ट्रेडर चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गरेपछि हजुरले बाइङको लागि हेर्दा राम्रो, अहिलेको लागि चाहिँ एकुमुलेसनको लागि चाहिँ हजुरले एज अ इन्भेस्टर हेर्न सक्नुहुन्छ। अझै अलि सानो स्टकहरूमा जान मन लाग्छ भने योभन्दा लो क्याप स्टकहरू धेरै नै छन्, त्यस्तो स्टकहरूमा आँखा लाउन पनि सक्नुहुन्छ है। एसकेबिबिएल फन्डामेन्टल पनि एकदमै राम्रो छ एसकेबिबिएल को पनि, यसमा पनि सिमिलर केस छ है। यो दुइटैको चार्ट प्याटर्न एकदमै नै सिमिलर छ, योभन्दा अझै छिमेक लगभग त ठुलो छ हैन। ल अहिलेको सिनारीमा हेर्नुहुन्छ भने यसमा पनि सिमिलर केस छ, उता 900 को थियो, यसमा पनि 890 900 कै रिजन छ। यसको ब्रेकआउट सस्टेन गर्ने हो भने चाहिँ नेक्स्ट टार्गेट 1050, सेकेन्ड टार्गेट 1200 सम्मको देखिन्छ एसकेबिबिएलमा। भनेपछि ओभरअल फन्डामेन्टलहरू राम्रो छ। एज अ ट्रेडर चाहिँ हामीले हेर्छौँ भने यो ट्रेन्ड लाइनको चाहिँ ब्रेक गरेर माथि सस्टेन होस्, त्यसपछि चाहिँ हामी फर्दर मोर एकुमुलेसन हेर्छौँ भन्दाखेरि चाहिँ एसकेबिबिएलमा बेटर हुन्छ। सो एज अ ट्रेडर चाहिँ ट्रेन्ड लाइनको ब्रेक भएपछि हेर्दाखेरि राम्रो है। अहिलेको ट्रेडिङको लागि एमएनबिबिएल ठिक होला कि एसएफसिएल भन्नुभएको छ। एसएफसिएल को कुरा गरिहाल्यौँ है, एमएनबिबिएल के छ है। ल एमएनबिबिएल हेर्नुहुन्छ भने अहिलेको सिनारीमा एकदमै लोवर बेस रिजनमा छ, फन्डामेन्टल राम्रो छ स्टकको। एमएनबिबिएलमा ट्रेड लिन चाहनुहुन्छ भने 365 को ब्रेकआउट पछि लिनु होला, सस्टेन होस्, त्यसपछि 400 को टार्गेट राख्न सक्नुहुन्छ। फन्डामेन्टल एकदमै राम्रो छ। मुक्तिनाथ विकास ब्याङ्क ओभरअल हाम्रो डेभलपमेन्ट ब्याङ्कको सेक्टर नै हेर्छौँ भने पनि एकदमै राम्रो फन्डामेन्टल भएको स्टक हो, तर अलिकति लार्ज क्याप छ, त्यही भएर डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स त यो वेले गइराखेको छ नि त होइन, यसरी प्यारलली यो चाहिँ एकदमै साइडवेज मोमेन्टम पुरै नै रेक्टेङ्गुलर प्याटर्नमा चलिराखेको देखिन्छ। सो अहिलेको लागि तपाईँहरूले फर्स्ट टार्गेट चाहिँ यसमा 400 आसपासको सम्म चाहिँ एक्सपेक्ट गर्न सक्नुहुन्छ। एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने 365 टु 70 को रिजन माथि अब सस्टेन होस्, त्यसपछि 30 टु 35 रुपिस खान्छु भनेर चाहिँ हेर्न सक्ने स्टक छ एमएनबिबिएल पनि है। Thanks भन्नुभएको छ, you're welcome. MPFL and BFC buy and sell target please भन्नुभएको छ। एमपिएफएल पनि ओभरअल हेर्छ भने एकदमै सानो स्टक हो, जम्मा 29 लाख युनिट छ यो स्टकसँग है। आफ्नो अल टाइम हाईमा बसिराखेको छ। तपाईँले यो स्टकमा एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने 405 आसपास होइन, 400 आसपासको स्टप लस सेट गरेर फर्स्ट टार्गेट 520, सेकेन्ड टार्गेट 600 to 640 को चाहिँ सेट गरेर हेर्न सक्नुहुन्छ एमपिएफएलमा है। अर्को हाम्रो बिएफसी भन्नुभएको छ, बिएफसीमा के छ हेरौँ। ल बिएफसीमा अहिलेको सिनारीमा हेर्नुहुन्छ भने रिसेन्ट टाइममा आफ्नो रेसिस्टेन्स वानलाई ब्रेक गर्यो, R2मा पुगेको छ। अब यो रिजन माथि नै सस्टेन हुन्छ भने तपाईँले 480 को टार्गेट राख्नु होला। तपाईँको स्टप लस रिजन 375 को देखिन्छ बिएफसीमा है। सर समता रेसिस्टेन्स लेभलमा आएर एकुमुलेसन भएको जस्तो देखिन्छ, रिस्की बाई पनि छ। 970मा सक्सेस भए वेट ए भए कतिसम्म जाला अनि स्टप लस कति राख्ने भनिदिनु पर्यो भन्नुभएको छ। ल हेरौँ है त। ल समता घरेलु हाम्रो के भइराखेको छ भन्दाखेरि ल समता घरेलुमा हेर्नुहुन्छ भने रिस्की नै हुन्छ होइन, यस्तो बेलामा रिस्की छ किनभने माइक्रो फाइनेन्सले अलिकति नेगेटिभ सेन्टिमेन्ट्स, अलिकति प्रफिट बुकिङ देखाइराखेको छ मेजोरिटी स्टक, किनभने हामीले टप लुजर्स हेर्छौँ भने पनि त्यो कुराहरू देखिराखेको छौँ है। तपाईँले अहिले लिनुहुन्छ भने ठिकै छ, साइडवेज प्ले राम्रो देखिएको छ 900 लेभल अबोभमा 900 आसपास है, लगभग 890, मैले सधैँ योभन्दा 1-2% तल नै राख्ने गर्छु। 890 बिलोलाई स्टप लस सेट गरेर तपाईँले फर्स्ट टार्गेट चाहिँ 1100 को राखेर हिँड्न सक्नुहुन्छ। ओभरअलमा लो क्याप स्टक नै हो, 12 लाख किता जस्तो छ यसको ओभरअल ट्रेडेबल सेयर्सहरू र फर्स्ट टार्गेट तपाईँले 1100 को राखेर चाहिँ चल्न सक्नुहुन्छ हाम्रो समता घरेलुमा होइन। अब कन्फर्मेसन नै वेट गर्ने हो भने 980 भन्दा माथि सस्टेन होस्, राम्रो भोल्युम आओस्, केही नहुँदा पनि 20 देखि 25 हजार किता सिमिलर काइन्ड अफ भोल्युम, त्यसपछि 1100 को टार्गेट राखेर चाहिँ तपाईँले 890 बिलोलाई स्टप लस राखेर हिँड्न सक्नुहुन्छ समतामा है त। हेलो सर नमस्कार, पिएचसिएल टार्गेट भनिदिनु पर्यो भन्नुभएको छ। पिएचसिएल को हेरौँ है त। ल पिएचसिएल को लागि तपाईँको फर्स्ट टार्गेट भनेको यही 320 को रिजन छ, सेकेन्ड टार्गेट भनेको 360 को रिजन देखिन्छ पिपल्स हाइड्रो पावर कम्पनी लिमिटेडमा है। SFCL and PPL target sir thank you भन्नुभएको छ। एसएफसिएल को कुरा भइहाल्यो।
PPL को चाहिँ हामीले टार्गेट के राख्न सक्छौँ है? यसको लागि अहिलेलाई फर्स्ट टार्गेट 520 को रिजन, सेकेन्ड टार्गेट 560 को रिजन देखिन्छ। यसको राम्रो डिमान्ड जोन भनेको चाहिँ अब यही ट्रेन्ड लाइन हुनेछ। लगभग 420 चाहिँ यसको डिमान्ड जोन हुन सक्ने पोसिबल चान्सेस छ PPL मा है। सर टप टर्नओभरबाट टप 5 स्टक हेरिदिनु न प्लिज भन्नुभएको छ। अब आज स्टकहरू धेरै छन् होइन, तपाईँको यो स्टक चाहिँ हामी भोलिको भिडियोमा हेर्नेछौँ है, सेक्टर वाइज एनालाइसिस भिडियोमा, किनभने सबै स्टकहरूको अहिले हामीले भनिसकेका हुन्छौँ, स्टकहरू कमै हुन्छ। So sector wise analysis video सकेर भोलि यो हाम्रो होइन NML, BBL, PFL, CSDC, FMDBL, Nabil जस्ता स्टकहरूको बारेमा हामी भोलिको भिडियोमा कुरा गर्छौँ है त। ल thank you so much Raj Wagle 8628 र सुनिल घिमिरे 8158 सरलाई चाहिँ धन्यवाद छ है त, दुईटैजनाले लभ लभ पठाउनु भएको छ। सो सानीमा MBL and सोनाको बाइजोन कतिमा छ, टार्गेट कतिसम्म लिँदा राम्रो होला भनिदिनु पर्यो, thank you भन्नुभएको छ। You are welcome. सानीमाको target okay, ल हामीले अब सुकुलको साथ लिउँ है त। ल सानीमाको लागि अहिलेलाई तपाईँले नियरेस्ट टार्गेट हेर्नुहुन्छ भने चाहिँ तपाईँको लागि 275 को रिजनदेखि 285 को रिजन चाहिँ सानीमाको नियरेस्ट टार्गेट देखिन्छ। रेजिस्टेन्स 1 लाई ब्रेक गरेर गयो, R2 भनेको चाहिँ अब यसको लागि यही हो 275 to 80 को रिजन है। MBL को लागि हामीले टार्गेट हेरौँ। ल MBL ले आफ्नो फर्स्ट टार्गेट हिट गरिसकेको छ, 200 आसपासको सेकेन्ड टार्गेट देखिन्छ यसमा। सोनामा के छ? ल सोनाको लागि तपाईँको क्लियर कट फर्स्ट टार्गेट भनेको 475 को रिजन हो। त्यो रिजन ब्रेक गरेर सस्टेन हुन्छ भने 525 सम्मको हजुरले नेक्स्ट टार्गेट राखेर हिँड्न सक्नुहुन्छ है त। NML BBL target sir भन्नुभएको छ। यसमा चाहिँ अब के गर्न सक्नुहुन्छ भने तपाईँले ओके ल यहीँनिर छ होइन। अब हिजोको क्यान्डल स्टिक हामीले हेर्छौँ भने चाहिँ होइन, यहाँनिर clear cut selling candle stick नै हो यो अहिलेको अवस्थामा है। अब तपाईँले कस्तो बेलामा चाहिँ इन्ट्री लिन सक्नुहुन्छ यो स्टकमा भने चाहिँ अब यो स्टकमा चाहिँ एउटा एकदमै राम्रो भोल्युम, हिजो जस्तो भोल्युम आइराखेको थियो त्यस्तै भोल्युमले चाहिँ बाइङ प्रेसर्सहरू दिएर पुस गर्न थाल्यो भने किन्न सक्नुहुन्छ। त्यस्तो होइन भने चाहिँ अहिलेलाई अलिकति स्टेबल हुन दिनुहोस् अनि बाई गर्दा चाहिँ बेटर है। Thank you sir भन्नुभएको छ, you're welcome. Bhagwati र SNLI को बारेमा भनिदिनु न सर भन्नुभएको छ। BGWT मा के छ हेरौँ। ल भगवती हाइड्रो पावरमा ओभरअल मोमेन्टमहरू राम्रै देखिएको छ, त्यति नराम्रो देखिएको छैन। तपाईँले फर्स्ट टार्गेट चाहिँ 740 को राख्न सक्नुहुन्छ यो स्टकमा अहिलेको लागि। त्यो रिजन पनि भत्काएर सस्टेन हुने भने 820 को नेक्स्ट टार्गेट हुन्छ तपाईँलाई भगवतीमा है त। SNLI मा के छ हेरौँ। ल SNLI मा चाहिँ तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ 495 आसपासको रिजन हजुरले सेट गर्न सक्नुहुन्छ है। RFPL को बारेमा भयो। MKHL को बारेमा हेरौँ के छ MKHL मा है। ल MKHL मा हजुरले बाइङ पोजिसन सेट गर्न चाहनुहुन्छ भने अलिकति वेट गर्दाखेरि बेटर देख्छु म। 450 को रिजन विथ भोल्युम ब्रेकआउट दिएर सस्टेन दिन्छ भने 520 को टार्गेट राखेर हिँड्नु होला, होइन भने लोवर रिजन वेट गर्दाखेरि बेटर। SHEL को लागि सेलिङ टार्गेट कति छ हेरौँ। SHEL को फर्स्ट सेलिङ टार्गेट 190 आसपासको जोन देखिन्छ। KMCDB मा के छ? KMCDB ले रिसेन्टली राम्रो पर्फर्मेन्स दिइराखेको छ, आफ्नो रिसेन्ट टाइमको रेसिस्टेन्स ब्रेक गरिसकेको छ। अब हजुरले अहिलेको लागि टार्गेट भनेको 1100 देखि 1150 को रिजनलाई सेट गर्न सक्नुहुन्छ KMCDB मा है। SPHL accumulate भएको हो सर, कतिमा किन्दा ठिक होला भन्नुभएको छ। SPHL मा के छ हेरौँ। ल सयपत्रीमा हेर्नुहुन्छ भने भोल्युम राम्रो देखिएको छ, इम्प्रेसिभ नै भोल्युमले ब्रेकआउट दिएर माथिल्लो रिजनमा सस्टेन भएको छ। अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ 530 आसपासको रिजन छ, सेकेन्ड टार्गेट भनेको 600 को रिजन देखिन्छ SPHL मा है। ल SPHL मा ओभरअल सेन्टिमेन्ट्सहरू ठिकै देखियो अहिलेको अवस्थामा। NGPL and PCBL buy zone sir भन्नुभएको छ। NGPL पुरै नै साइडवेज मोमेन्टममा चलिराखेको छ, यही रिजनमा बाईको लागि हेर्न सकिन्छ। 280 बिलोको स्टप लस राखेर फर्स्ट टार्गेट हजुरहरूको अहिलेको लागि 350 to 65 को रिजन सेट हुन सक्छ NGPL मा। PCBL मा के छ हेरौँ। PCBL ले अब आफ्नो टार्गेट 220 को लेभललाई हिट गरेको छ। अब बाई गर्न खोज्दै हुनुहुन्छ भने 200 बिलो आउँछ भने एकुमुलेसन हेर्न सक्नुहुन्छ है। हेलो सर नमस्ते भन्नुभएको छ, नमस्ते। PPL analysis भनिदिनुहोस् न भन्नुभएको छ, डिमान्ड जोनमा आउँदैछ, अघि नै मेन्सन गरिहाल्यो होइन।
सर, एनआइसिए र एकेपिएल को बाई लेभल र सेल टार्गेट प्लिज भन्नुभएको छ। ल, एनआइसी एसियामा हामीले बाइङको लागि हेर्छौँ भने अब यसले टार्गेट लेभल 2 हिट गरेको छ। अब 485 को नेक्स्ट टार्गेट छ। त्यसपछिको ड्रपमा हजुरले 420 बिलो पाउनुहुन्छ भने बाइङको लागि हेर्न सक्नुहुन्छ हैन। अहिलेको लागि चाहिँ तपाईँले टार्गेट लेभल सेट गर्दा बेटर, किनभने रेसिस्टेन्स छेउछाउ पुगेको छ स्टक। अब एकेपिएलमा के छ हेरौँ। अरुण काबेलीमा हजुरले हेर्नुहुन्छ भने बाइङको लागि चाहिँ तपाईँले क्लियर कट 175 को रिजन ब्रेकआउट गरेर सस्टेन हुन्छ भने चाहिँ अनि किन्दाखेरि बेटर हुन्छ। अहिलेको अवस्थामा चाहिँ बाइङलाई वेट नै भनिराखेको छ स्टकले। यो रिजनको ब्रेकआउट पछि किन्दा 200 को फर्स्ट टार्गेट राख्नु होला है। आरएसडिसी के गर्ने दाइ भन्नुभएको छ, यसको कुरा हामीले गरि नै हाल्यौँ। एसपिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। एसपिएलमा के छ हेरौँ। ल, एसपिएलमा अब तपाईँको कस्तो छ भने यसको टार्गेट भनेको 725 छ। यो रिजन ब्रेक गर्यो भने चाहिँ 800 को टार्गेटमा लिनु होला, होइन भने अहिलेलाई यो रिजनबाट फल आउँछ भने हजुरले बाइङ पज गर्दाखेरि बेटर है। सर, आरएफपिएल एन्ड युएनएचपिएल कस्तो देखिन्छ, थर्सडेको बाई छ के होला नेक्स्ट विक भन्नुभएको छ। युएनएचपिएल को कुरा भइहाल्यो। आरएफपिएलमा के छ, आरएफपिएल को सेन्टिमेन्ट्सहरू ठिकै नै छ, त्यस्तो नराम्रो पनि देखिसकिएको छैन। तपाईँले 450 को टार्गेट राख्न सक्नुहुन्छ है। फर्स्ट टार्गेट चाहिँ तपाईँको अस्तिकै आइ हुन्छ 425, सेकेन्ड टार्गेट 450 राख्नु होला। तपाईँको लागि स्टप लस जोन भनेको बिलो 300 को चाहिँ स्टप लस देखिन्छ है त। नबिल, एससिबी, सानिमा ब्याङ्क कुन बेस्ट होला प्लिज विथ एनालाइसिस भन्नुभएको छ। सानिमा ब्याङ्कको हामीले कुरा गरि नै सक्यौँ है। अब यो नबिल र एससिबीमा चाहिँ कस्तो छ भने अब नबिल पनि फन्डामेन्टल एकदमै नै गुड स्टक हो होइन। ओभरअल ट्रेडेबल भोल्युमहरू एकदमै नै धेरै छ, 10 करोड झन्डै झन्डै 11 करोड किता नै छ। अब यसको लागि तपाईँले अहिलेको लागि फर्स्ट टार्गेट यो हुन्छ, बिलो 475 आउँछ भने एकोमोलेसन हेर्न सक्नुहुन्छ। एससिबीमा हेर्नुहुन्छ भने एकदमै कम किताहरू छ है। अब पब्लिक सेयरमा उता 10 करोड थियो भने यता जम्मा 2.5 CR मात्रै छ होइन, इन्टु 5 टाइम्स चाहिँ धेर छ नबिलमा। र यो स्टक अलिकति माथिल्लो लेभलमा सस्टेन भइराखेको छ, फन्डामेन्टल एकदमै नै राम्रो छ। अब लो क्याप भएको स्टक होइन, त्यो नाताले हामीले हेर्छौँ भने माथि नै सस्टेन भइरहने स्टकमा पर्छ। अहिलेसम्म जम्मा 20% को ओभरअल ग्रोथ देखाइसकेको छ स्टकले भनेपछि अब अलिकति लो क्यापतिर छिर्न चाहनुहुन्छ होइन, अलिकति स्टेबल माथिल्लो रिजन होइन। अहिलेसम्म यो स्टक हेर्नुहोस् त, अहिलेको मोमेन्टममा 500 बिलो त आएकै छैन होइन, क्यारी गरेर भनेपछि लगभग लगभग लोवर बेस रिजनबाट 100 रुपियाँको प्रफिट दिइसकेको छ। सो अलिकति लो क्याप हेर्नुहुन्छ भने एससिबीमा हेर्नुहोस्, फन्डामेन्टल पनि राम्रो स्टक छ होइन। अलिकति हाई क्यापमै जान्छु भन्नुहुन्छ भने नबिललाई पनि आँखा लाउन सकिन्छ है। सानिमालाई कतिसम्म वेट गर्ने सेलको लागि भन्नुभएको छ, यसको कुरा भइहाल्यो। सर नमस्कार भन्नुभएको छ, नमस्ते। नबिल आज 502मा किने सर, कस्तो गरे खोइ भन्नुभएको छ। अब नबिल ब्याङ्कको लागि तपाईँले फर्स्ट टार्गेट चाहिँ यही हो है, 540को रिजनलाई चाहिँ सेट गर्दाखेरि बेटर हुन्छ। सो यो रिजनमा हजुरले फर्स्ट टार्गेट 540देखि 55को रिजनलाई नबिल ब्याङ्कको तपाईँले अब फर्स्ट टार्गेट या सेलिङ जोनको रूपमा हेर्नु होला। अलिकति हेभी सेलिङ प्रेसर्सहरू जेनेरेट हुन्छ भने त्यति बेला प्रफिट बुक गर्न पनि सक्नुहुन्छ एज अ ट्रेडर है त। सर, यो रेन्जमा जिएलबिएसएल एड गर्नु त हुन्छ, रिस्क कतिसम्म छ दाइ भन्नुभएको छ। जिएलबिएसएल ल, गुराँस लघुवित्तमा हजुरले स्टप लस राख्नै पर्छ है, यो रिजनको स्टप लस नराखिकन चाहिँ बाई रेकमेन्ड गर्दिनँ म। सर रावाको टार्गेट प्लिज भन्नुभएको छ। ओके सरी। ल, रावाको लागि हामीले फर्स्ट टार्गेट हेरौँ के छ, 515को रिजनमा सस्टेन भएको छ, आफ्नो रेसिस्टेन्सहरू ब्रेक गर्न खोजिराखेको छ मजाले। फर्स्ट टार्गेट अहिलेको लागि 540को रिजन देखिन्छ हजुरहरूको लागि। सेकेन्ड टार्गेट भनेको यसको केही नहुँदा पनि 620 सम्मको चाहिँ देखिन्छ है त। सो ओभरअल राम्रो छ, धेरै फल दिइसकेको छैन, साइडवेज एकुमुलेसन छ, त्यसपछिको गुड मोमेन्टमको राइज छ। अब एकदमै लो क्याप स्टकमै पर्छ, जम्मा पब्लिक सेयर 5.6 लाख युनिट मात्रै छ भनेपछि हामीले यसको फर्स्ट टार्गेट चाहिँ 540 टु 50को रिजन सेट गर्न सक्छौँ। जेबिएलबीहरूमा है। ल, जेबिएलबीको लागि अहिलेको सिनारीमा हामीले फर्स्ट टार्गेट हेर्छौँ भने 1470देखि 1500को रिजन यसको फर्स्ट टार्गेट देखिन्छ। SPDL buy and target please sir भन्नुभएको छ। एसपिडिएलमा हामीले हेरौँ। ल, एसपिडिएलमा हजुरले बाईको लागि अहिलेको सिनारीमा के छ, लोवर बेसबाट हामीले यो ट्रेन्ड लाइन हेर्छौँ भने ब्रेकआउट देखिएको छ। सो स्टप लस 220को रिजनलाई राखेर लिँदाखेरि बेटर। हजुरले बाईको लागि चाहिँ 250 अबोभ सस्टेन हुन्छ भने अनि बेटर हुन्छ बाईको लागि। तपाईँको लागि फर्स्ट टार्गेट भनेको चाहिँ 280को रिजन छ एसपिडिएलमा है। एनआइसी एसिया भन्नुभएको छ, यसको कुरा भइहाल्यो। एफएमडिबिएलको सेलिङ टार्गेट यसको पनि भइहाल्यो होइन। यो हाम्रो एनएमएलबीबीएल को भयो। एसडब्लुएमएफ मा कुन लिँदा राम्रो भन्नुभएको छ। एसडब्लुएमएफ मा के छ हेरौँ, सूर्योदय ओमी लघुवित्त। ल, यो स्टकमा अल टाइम हाईमै सस्टेन भएको छ हैन। सूर्योदय ओमी लघुवित्त चाहिँ अपकमिङ डेजमा तपाईको 870 को रिजन माथि सस्टेन हुन्छ भने चाहिँ तपाईले बाईको लागि हेर्न सक्नुहुन्छ। यो रिजन माथि चाहिँ टिक्नु पर्यो है त, त्यो माथि टिकेन भने हजुर वेट गर्दा राम्रो। एसएफसीएल यतिको बाई छ, के गर्दा होला भन्नुभएको छ, होल्डर सेल। अब राइजको मोमेन्टमहरूमा हैन रेसिस्टेन्स लेभलमा अघि पनि कुरा गरौँ, हेभी सेलिङ प्रेसर आउँदैन भने मजाले होल्ड गर्न सकिन्छ। आइएलआई को बोनस खाँदा हुन्छ दाइ भन्नुभएको छ। अब मिड टर्म लङ टर्म हेरिरहनु भएको छ भने हजुरले अहिले खान सक्नुहुन्छ। एकदमै सर्ट टर्मको लागि हो भने चाहिँ अब क्यास फ्रिज हुने चान्स हुन्छ। सो हैन प्रफिट बुकिङ हेर्दा पनि भयो, होइन भने चाहिँ तपाईहरुले खान सक्नुहुन्छ है त। ओभरअलमा मिड टर्म राम्रै हुन्छ। आरएलएफएल कुरा भयो, जीसीआईएल को पनि भयो, केएसबीबीएल मा के छ हेरौँ है त। ल, केएसबीबीएल को तपाईको फर्स्ट टार्गेट भनेको यो स्टकमा 400 को रिजन हो। त्यो रिजन सस्टेन गर्न सक्यो भने 480 सम्म एक्सपेक्ट गर्दा हुन्छ है केएसबीबीएल मा। जीसीआईएल मा के छ हेरौँ। जीसीआईएल घोरै सिमेन्ट्समा हामीले हेर्छौँ भने अहिलेको अवस्थामा तपाईले 520 को ब्रेकआउट पछि लिएर 570 को टार्गेटमा हिँड्दा राम्रो। एनआरएम मा के छ, एनआरएम मा पनि तपाईले अहिलेको लागि फर्स्ट टार्गेट चाहिँ 400 सम्मको एक्सपेक्ट गर्दाखेरि बेटर हुन्छ है। बीएनटी को बाई जोन सर एन्ड अपी भन्नुभएको छ है। बीएनटी को के छ हेरौँ है त। ल, बोटल्स नेपालमा तपाईले 14,000 को रिजनलाई चाहिँ टार्गेट सेट गर्ने हो, तपाईको बाई जोन यही देखिन्छ। अपी पावर कम्पनीमा हजुरले अहिलेको अवस्थामा हेर्नुहुन्छ भने के छ, अपी भनेको अब तपाईले क्लियर कट बाईको लागि 180 अबभ सस्टेन भएपछि 200 को टार्गेट राखेर हिँड्दा बेटर हो, होइन भने लोअर रिजनमा एकुमुलेसन हेर्दाखेरि बेटर। एमएलबीएल फर बाई भन्नुभएको छ। एमएलबीएल मा के छ, ल एमएलबीएल मा हजुरले अब बाईको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ ओभरअल ठिकै छ स्टक होइन। अब पब्लिक सेयर्सहरू अलिकति बेसी भएको स्टक हो, त्यही भएर साइडवेज मोमेन्टम छ। तपाईको फर्स्ट टार्गेट यो स्टकमा 360 को देखिन्छ, बिलो 310 लाई स्टप लस राख्न सक्नुहुन्छ। एडिबिएल को टार्गेट भन्नुभएको छ। एडिबिएल मा हामीले टार्गेट लेभल एउटा हिट भइसकेको छ। सेकेन्ड टार्गेट भनेको चाहिँ यसको लगभग 295 टु 300 को रिजन छ है त। सिआइटी बढ्दैन त बोनस कम दिन्छ क्या, अब बोनसलाई बिस्तारै क्यासमा कन्भर्ट गर्न पनि सक्छ होइन। अब राम्रै क्यापिटल भएको स्टक छ, सो जस फन्डामेन्टल राम्रो छ, ओभरअल बोनसहरूलाई राम्रै स्टकको रूपमा हेर्न सकिन्छ यो स्टकलाई। आइएलआई को कुरा भइहाल्यो। एचआरएल को बुक क्लोज भन्नुभएको छ। एचआरएल को त अब बुक क्लोज के को लागि कन्सिडर गरिरहनु भएको छ हजुरले? यसको राइट सेयरहरूको त्यस्तो कुराहरूको त्यो आइसकेको छैन, सो आइसकेपछि हामी हेरौँला है त। एचएचएल, पिएचसिएल, एसएफसिएल धन्यवाद भन्नुभएको छ। एचएचएल को बाँकी छ, पिएचसिएल र एसएफसिएल हेऱ्यौँ होइन। एचएचएल मा के छ, एचएचएल मा अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट 380 को रिजन देखिएको छ है। रावाको भइहाल्यो, एएसपिसी को पनि भइहाल्यो। CGH holder sell next target भन्नुभएको छ, सिजिएच चन्द्रगिरी हिल्स लिमिटेड है। अब ओभरअलमा सेन्टिमेन्ट्सहरू ठिकै छ, तपाईँले 870 को रिजनलाई चाहिँ फर्स्ट सेलिङ टार्गेट बनाउँदाखेरि बेटर है। जीबीआइएमई सेलर होल्ड सर भन्नुभएको छ। जीबीआइएमईमा के छ हेरौँ ल। ग्लोबल आइएमई ब्याङ्कमा तपाईँले एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने 197 टु 200 को रिजनलाई फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ है त। ल, happy trading everyone. Hope हजुरहरू सबैजनाको क्वेरिजहरू इन्क्लुड भयो होला र अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले यहीँ कमेन्ट गर्न सक्नुहुन्छ, भोलिको भिडियोमा हामी कभर गर्नेछौँ। यो हाम्रो फ्री टेलिग्राम ग्रुप र इन्स्टाग्रामको लिङ्क छ यहाँनिर, हजुरहरूले यहाँ क्लिक गरेर जोइन गर्न सक्नुहुन्छ। र ओभरअल मार्केटको सेन्टिमेन्ट्सहरू ठिकै छ, टुप्पोमा भएको स्टकहरूमा चाहिँ स्टप लस युज गरेर हजुरहरूले युटिलाइज गर्नु होला है त ट्रेडिङ स्ट्राटेजी बनाएर। Happy trading.